आदरणीय उपस्थित सबै यस ज्ञापन पत्र बुझाउन आउनुहुने हाम्रो सूर्य सरको जिल्ला प्रशासन कार्यालयमा म यो ज्ञापन पत्र पढेर सुनाउँदैछु। दोषीलाई कानुनी कारबाहीको माग गर्दै ज्ञापन पत्र पेश गरिएको सम्बन्धमा तनहुँ जिल्ला व्यासनगरपालिका वार्ड नम्बर 10 जुलुसो माइती घर भई सोही वडाको सेवरमा भाडामा बस्दै आएका नवराज गुरुङसँग विगत 5 वर्षदेखि प्रेम सम्बन्धमा रहेर मिति 2076 साल कार्तिक महिनामा प्रेम विवाह गरी दाम्पत्य जीवनमा बारिएकी 21 वर्षीय सुकु परियारको मिति 2077 साल भदौ 25 गते बिहिबारको दिन घरायसी झगडा भएको र सोही दिन घरभित्रै मृत अवस्थामा फेला भेटिएको घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। गर्भवती अवस्थामा रहेकी गुरुङले समेत दाजुको भनाइलाई साथ दिँदै आएको कुरा सुकु परिवारले माइती पक्षलाई भन्दै आएकोबाट नियोजित तवरले हत्या गरेको भन्ने हामीले जानेका छौँ। सुकु परियारको मृत्यु भएको दिनमा समेत श्रीमान नवराज गुरुङ र देवर सुशील गुरुङ लगायत घर परिवारका सदस्यहरू पनि सुसाइड नोट समेत फेला परेको जानकारी आए पनि सुसाइड नोट सार्वजनिक नहुनुले अनुसन्धान फितलो प्रश्न भएको छ। तसर्थ सत्यतथ्य अनुसन्धान गरी दोषीलाई हरेकसम्मको कानुनी कारबाहीको प्रक्रिया अघि बढाउन आह्वान गर्दै सुकु परियार हत्याकाण्डको अनुसन्धानको लागि विशेष छानबिन समिति गठन गर्न जोरदार माग गर्दछौँ। यस ज्ञापन पत्र सम्बन्धित कार्यालयमा पुर्याइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ। शान्तिपूर्ण तवरले संयुक्त राज्य दलित सङ्घर्ष समितिको तर्फबाट कृष्णलाल विश्वकर्मा, संयुक्त दलित मञ्च तनहुँको तर्फबाट रामलीला सुवर्णकार, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ तनहुँबाट अमृत नेपाली, संयुक्त दलित उत्थान मञ्च तनहुँका गुप्त कुमार परियार, भीमानगर दलित उत्थान समितिका फुलबहादुर विक, सुनचाँदी व्यवसायी समितिबाट विनित कुमार विक विकास, राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल गण्डकी प्रदेशका पूर्ण विके, राष्ट्रिय दलित पत्रकार सङ्घ तनहुँ सन्त नेपाली, भीमानगर दलित उत्थान समितिका सागीराम विक, राष्ट्रिय दलित पत्रकार सङ्घ तनहुँका
आइपुगेकी छैन। यो त अब अनुसन्धानकै क्रममा छ, त्यसकारण यसलाई हामीले केही भन्न सक्ने अवस्था छैन।
र किन यसरी दबाब आइराखेको छ भन्ने पनि सुन्नमा आउँछ। यो दबाब आउनुको कारण के रहेको छ, यसको विषयमा पनि
दबाब पनि अहिलेसम्म वास्तवमा मलाई कुनै किसिमको दबाब पनि आएको छैन।
र हामी चाहन्छौँ सत्य तथ्य र निष्पक्ष यसको छानबिन रहोस्। धन्यवाद।
एकदम धन्यवाद।